पोखरा महानगरपालिका वार्ड नम्बर 29 मा दुई दिवसीय उद्घोषण तालिम सम्पन्न भएको छ। उक्त कार्यक्रममा बोल्दै वडाध्यक्ष एवं कार्यक्रमका प्रमुख अतिथि श्रीप्रसाद गुरुङले आफ्नो क्षमता प्रस्तुत गर्न पनि बोल्ने कला महत्त्वपूर्ण हुने बताउनुभयो। अध्यक्ष गुरुङले दुई दिनसम्म सञ्चालन भएको तालिमले सहभागीहरूलाई आर्थिक, सामाजिक, राजनैतिक रूपमा अगाडि बढ्नको लागि प्रेरणा थप्ने विश्वास व्यक्त गर्नुभयो। पोखरा 29 का वडा सदस्य एवं नगर कार्यपालिका सदस्य निर्मला शर्माले विभिन्न आमा समूह, टोल विकास संस्थामा रहेर काम गरेका महिला दिदीबहिनीले आफ्नो कुरा प्रभावकारी ढङ्गले राख्न सक्ने बनाउन तालिमको आयोजना गरिएको भन्दै महिलाको क्षमता अभिवृद्धि तालिमलाई आगामी दिनमा पनि निरन्तरता दिनुपर्ने बताउनुभयो। पोखरा टेलिभिजनका समाचार प्रमुख घनश्याम पाण्डे र वडा सचिव दुर्गा न्यौपानेले गर्नुभएको सहजीकरणमा वडा सदस्य सुकमाया सुनार, सहभागी अनिता गुरुङ, अरुणा लामा लगायत सहभागीहरूले तालिम छोटो समयको भए पनि आफूहरू समाजमा अघि बढ्नको लागि प्रेरणा थपेको बताउनुभयो। पोखरा 29 भण्डारडिक दीपशिखा पुस्तकालयको सभाहलमा सञ्चालन भएको तालिममा उक्त वडाका 40 भन्दा बढी महिलाहरूको सहभागिता रहेको थियो।